सुनसान रात, झलमल्ल आकाश, अन्धेरी आकाशलाई झलमल्ल बनाउन चम्किरहेका ताराहरू, तिनै अनगिन्ती तारा हेर्दै झ्यालमा बसेर टुलाउने मेरो लत नै भइसकेको थियो। खाना खाएपछि झ्यालमा बसी चुरोट जलाउने, मनमा कुरा चलाउने अनि रुँदै आफैलाई गलाउने मेरो दैनिकी जस्तै भइसकेको थियो। यत्तिकै म एकहोरो भएर टुलाइरहेको थिएँ। बाबु भन्ने आवाज मेरो कानमा पर्यो। म झस्किएँ। मामुले बोलाउनु भएको रहेछ। हजुर, झस्किँदै बोलेँ। ला, फोन आइरहेछ। फोन हातमा लिएँ। अफिसको सरको कल रहेछ। किन आयो यति राति सरको कल? खुल्दुलीको साथ कल रिसिभ गरेर बोलेँ, हजुर सर। सर अलि ठुलो स्वरमा बोल्नुभयो, विजय सर, 5 बजेदेखि किन अफ छ हजुरको फोन? मैले मधुरो स्वरमा बोलेँ, चार्ज थिएन सर, त्यही भएर। भन्नुहोस् न सर, किन सम्झिनु भयो? सुन्नुहोस् न विजय सर, सरले भन्न खोज्दै हुनुहुन्थ्यो। भन्नुहोस् न सर, मैले सरको धकलाई साथ दिँदै बोलेँ। सर बिस्तारै बोल्न थाल्नुभयो, अस्ति कुरा भएको थियो नि हाम्रो ओखलढुङ्गाको क्लासको कुरा, त्यो पर्सिबाट सुरु हुने भयो। म झस्किँदै बोलेँ, अरे पर्सिबाट? पर्सिबाट। हजुर भोलि बिहानैको बसमा हिँड्नुपर्ने भयो। हुन्छ सर, तर नौलो ठाउँमा कहाँ गएर बस्नु, म के गर्नु? सरले मेरो प्रश्नको उत्तर दिँदै बोल्नुभयो, मैले होटलमा रुमको कुरा गरिदिएको छु, हजुर ढुक्क भएर निस्कनु भोलि। हस् सर, म अहिले भोलिको लागि तयारी गर्छु भनेर फोन राखिदिएँ अनि मम्मीलाई भनेर ब्याग प्याक गरेँ। भोलि छिटो उठ्नुपर्ने भएर मोबाइलमा अलार्म राखेर सुतेँ। मिठो सपनालाई भङ्ग गर्दै बिहान 4:30 को अलार्मले मलाई निन्द्राबाट मुक्त गरायो। बिहानीको झुल्किँदै गरेको घामसँगै ब्यागमा कपडा अनि मनमा अनेक रहर लिएर आफ्नो सहरभन्दा अलि परको नौलो ठाउँको यात्रामा निस्केँ। बनेपा पुगेर टिकट काटेँ। करिब 6:30मा काठमाडौँबाट बस आयो। म बसभित्र छिरेँ अनि टिकटमा लेखिएको 9B seat हेर्दै थिएँ। टिकटमा उल्लेख सिटमा कुनै सुन्दर युवती देखेँ। म हेरेको हेरे भएँ उनको सुन्दरता देखेर। मिलेको जिउडाल तलदेखि माथिसम्म, गाँजलो आँखा, हेराइती नसालु, गोरो अनुहार, लाली ओठ, कालो अनि अलि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्तलहर। आहा, म निकै आकर्षित भइसकेको थिएँ उनको उर्लिँदै गरेको जवानी देखेर र यो मन तन मस्तिष्क उनैमा सरेको पत्तो नै भएन। अगाडि आएर बोलेँ, एक्सक्युज मी। हजुर भन्नुहोस्। कानबाट हेडफोन हटाउँदै उनी बोलिन्, यो हजुरको ब्याग झिक्नुहोस् न, म बस्नु पर्यो। हस् बस्नुहोस् न भन्दै उनले आफ्नो ब्याग झिकिन् अनि पुनः कानमा हेडफोन लगाइन्। बस चल्न सुरु भयो। बस आफ्नै गतिमा चल्दै थियो अनि बसको भन्दा 4 गुणा बढी गतिमा मेरो मन। उनको नाम सोध्न मन थियो। अझै भनौँ धेरै गफ गर्दै करिब 10 घन्टाको यात्रालाई सुमधुर यादगार बनाउनु थियो। बोल्न खोज्थेँ, आँट नै आउँथेन। मैले यत्तिकै बोलाउँदा उनले के सोच्छिन् होला भन्ने मनमा एउटा त्रास पलाएर आयो। धेरैचोटि कोसिस त गरेकै हो, तर हरेक बारमा विफल हुँदै गएँ। मोबाइल चलाउन खोज्थेँ, मन मोबाइलमा भन्दा बढी उनैतिर गइरहन्थ्यो। गाडी बीपी हाइवेमा आफ्नो गतिमा अघि बढिरहेको थियो भने मनको हाइवेमा उनीसँग बोल्ने रहर तीव्र गतिमा कुदिरहेको थियो। चरीले सिन्का बटुलेर रुखमा गुड बुनेको जस्तै मनमा नै अनेकौँ रहर बटुलेर सपना बुन्न सुरु गरिसकेको थिएँ। कुनै सुक्खा बगरले पानी खोजेको झैँ म पनि मौका खोज्दै थिएँ। दोहोरी गीत बजाउँदै गाडी गुडिरहेको थियो र यता मन अनेकौँ रहर बोकेर कुदिरहेको थियो। करिब 1 घन्टा लगातार बसको यात्रापछि एउटा होटल अघि बस रोकियो। यो बस पुनः चल्न सुरु भएपछि जसरी पनि बोल्छु भन्ने सोच बनाएर चिया पिउन होटलतिर लागेँ अनि उनी बसेको भन्दा सिधा पारिपट्टि बसेर चिया मगाएँ, चुरोट जलाएँ अनि उनीलाई हेर्न सुरु गरेँ एकनास। केही बेरपछि चुरोट एकचोटि मात्र तानेर अगाडिको एस्ट्रेमा राखिदिएँ। चुरोटमा के नसा थियो र, जति नसा उनको रूपमा थियो। लाग्थ्यो उनीलाई पाएँ भने यो चुरोट पनि छोड्न सक्ने रहेछु। चिया पिएर भ्याएपछि म गएर बसमा बसेँ। ढल्की ढल्की उनी आइन् कि भनेर हेर्दै प्रतीक्षा गरेर। उनी बसको ढोकाबाट चढेपछि सोचेँ उनलाई उनको सिटमा जान बाटो छोड्ने बेला जसरी नै बोल्छु। उनी अगाडि आएपछि त त्यो मेरो कोसिस पनि विफल भयो। बोल्ने आँट नै आएन, आयो त केवल डरले पसिना। उनी नजिक आउने बित्तिकै म आफै जुरुक्क उठेर बाटो छोडिदिएँ। म किन यसरी डराउँदैछु आफूले आफैलाई प्रश्न गर्थेँ, तर विडम्बना मसँग यो प्रश्नको कुनै उत्तर समेत थिएन। म उत्तरविहीन थिएँ। प्यास लागिरहेको थियो। पानी पिउने सुरु गरेर ब्यागबाट पानी झिक्न खोज्दै थिएँ। सोचेँ ब्यागको पानी पिए त घाँटीको तिर्खा मात्रै मेटिन्छ।
हतपत ब्याग बन्द गरेँ। मन बलियो बनाएँ, हिम्मत जुटाएर बिस्तारै उनीलाई बोलाएँ, सुन्नुहोस् न। झ्यालबाट बाहिर मनोरम दृश्य हेर्दै मग्न भएकी उनी मतिर हेर्दै बोलिन्, हजुर। आहा, कति मिठो स्वर, मान्छे जस्तै, मनमनले भने अनि बिस्तारै पानी छ भनेर सोधेँ। आफ्नो ब्यागबाट पानी निकालेर दिइन्। पानी पिएर पानी फिर्ता दिँदै धन्यवाद भने। उनी मुसुक्क मुस्कुराइन्। यसरी नमुस्कुराउनुहोस् न, म घायल हुन्छु भन्न मन थियो, तर यति धेरै आँट नै कहाँ थियो र। उनको मुस्कानले मलाई झन् बोल्न आँट आएन। के बोलौँ के बोलौँ भयो। उनको त्यो नसालु हेराइ अनि घायल बनाउने मुस्कानले अर्धचेत नै बनाइदियो। अनि बोल्ने बहाना खोज्दै सानो स्वरमा बोले, झ्याल खोलिदिनुहोस् न, गर्मी भयो। उनले झ्याल खोलिदिन् अनि मैले बिस्तारै गफ सुरु गरेँ। कहाँसम्म पुग्नुहुन्छ? यो बसको स्टपसम्म नै पुग्छु म। अनि हजुर नि? म नि उहीसम्म हो। अनि घर नि ओखलढुङ्गा हो र हजुरको? उत्तरसँगै प्रश्न पनि राखेँ। नै होइन, मामा घर हो, घर त काठमाडौँ हो, अहिले मामा घर हिँडेको म। अनि हजुर नि? उनले पनि प्रश्न गरिन्। मेरो घर त बनेपा हो, अहिले 3 महिनाका लागि ओखलढुङ्गा हिँडेको कामको लागि। अनि कहाँ बस्नुहुन्छ नि अब नौलो ठाउँमा? हत्तपत्त उनले प्रश्न गरिन्। होटलमा बस्छु। धेरै बेर हाम्रो यस्तै यस्तै गफ भइरह्यो। उनी जिस्किँदै बोल्दिन्। हाँस्दा अझ कति राम्री देखिन्थ्यो उनलाई। लगातार बसको यात्रा रमाइलो हुँदै थियो। उनको नाम र नम्बर सोध्न भने आँट आएको थिएन। साँझ पर्दै गएको थियो। 5 बजेमा ओखलढुङ्गा रुम्जाटार पुगेँ। सँगै बसबाट झऱ्यौँ। अफिसको सरले दिनुभएको होटलको नम्बरमा कल गरेँ। त्यहीँ बस्नु, म लिन आउँछु भनेर होटलको मान्छेको फोन काटियो। फोन काटिएपछि मैले यताउति हेरेँ, उनलाई देखिनँ। म कल गर्न लाग्दा उनी गइसकेकी रहेछन्। कता गइन् पत्तो भएन। न मैले उनको नम्बर माग्न सकेँ, न नाम नै सोध्न पाएको थिएँ। मन खिन्न भयो। यात्रा गर्दा मनभित्र पलाएको मेरो एकतर्फी माया सोही यात्राबाटै समाप्त भएको चाहिँ महसुस भयो। केही बेरमा मलाई होटलबाट मान्छे लिन आइपुग्नु भयो। म होटल पुगेँ। थकाइ लागेको थियो। होटलको वेटर भाइलाई खाना खान 8 बजे बोलाउनु है भनेर रुममा ढल्किएँ। सोचेको थिएँ थकाइले निद्रा लाग्छ, एकछिन निदाउँछु। मलाई निद्राभन्दा उनको जजलकोले बढी सताउन थालेको थियो। उनको मोहनी लगाउने रूप, सुमधुर बोली अनि हेरिरहँ लाग्ने उनको मुस्कान मेरो आँखा अघि ऐनासरी झल्किन थाल्यो। मनमा उसकै बारेमा अनेकौं कुराहरू खेल्न थाले। अझ भनौँ, चैत वैशाखमा आकाशमा पुरै कालो बादल मडारिएर आँधीहुरी चलेको झैँ उसको जजलको त्यसै गरी मडारिन थाल्यो। आफूले आफूलाई गाली पनि गरे। जाबो नाम समेत सोध्न सकिनँ। माया गर्छु भनेर के भन्नु जस्तो लाग्यो। भगवानले मलाई फेरि एकपटक उसँग भेट गराइदिए पनि हुने जस्तो लाग्दै थियो। मनमा उसकै याद अनि उसकै सुमधुर बोली सम्झेर मग्न भइरहेको थिएँ। ढोका ढकढक भएको आवाज सुने। हजुर भनेर घडी हेरेँ, 8:20 भएको रहेछ। वेटर भाइले खाना बोलाएको जस्तो लागेर ढोका खोलेँ। सर, खाना यहीँ लिएर आइदिउँ कि तल जानुहुन्छ? म तल नै आउँछु भनेर खाना खान तल झरेँ। खाना खाएपछि वेटर भाइसँग एकछिन गफ गरेँ। नौलो ठाउँमा 3 महिना बिताउनु थियो, त्यसैले त्यो भाइसँग परिचय गरेँ। ओखलढुङ्गा घुमाइदिन्छौ नि भाइ मलाई भनेर प्रश्न गरेँ। हुन्छ सर, बिहान बिहान घुम्न जाउँला नि, उसले हाँस्दै भन्यो। म पुनः रुम फर्किएँ। रुममा पुगेर मोबाइल हेर्न थालेँ, तर मन फेरि उही नाम थाहा नभई दिलमा बसेकी मेरी दिलकी रानीको यादमा तल्लीन हुन थाल्यो। अब फेरि उसलाई देख्न पाउँछु होला त, उसको त्यो मुस्कान हेर्दै आफू मुस्कुराउन पाउँछु होला त भनेर मस्तिष्कले मनलाई प्रश्न गर्दै थियो। मन र मस्तिष्क यस्तै यस्तै संवाद हुँदाहुँदै म कति बेला निदाएँ पत्तो भएन। बिहान 5:30 निन्द्राबाट बिउजिएछु। फ्रेस भएपछि एकछिन बाहिरतिर घुम्ने सुरु बनाएर तल गएँ। वेटर भाइ पनि तयार भएको रहेछ। मेरो 11 बजेबाट क्लास लिनुपर्ने थियो। उही भाइसँगै 2 घन्टा जति घुमेपछि हामी होटल फर्क्यौँ। भाइ कफी तयार गर है, म मोबाइल चार्जमा राखेर आउँछु भनेर रुम गएँ अनि कफी खान तल झरेँ। तल पुगेर टेबलमा बस्न मात्र खोजेको थिएँ। मेरो आँखाले जे देख्यो त्यो देखेपछि म झस्किएँ। मन उसै रम्न थाल्यो। सम्झिएँ भगवान्ले मलाई दया गरे, मेरो पुकार सुने झैँ लाग्यो। एकछिन विश्वास पनि गर्न सकिनँ कि मेरो अघि उनी थिइन्। अन्धकारलाई छिचोल्दै धरतीमा घाम छाएको जस्तै अनुहारमा एकाएक मनको निराशतालाई छिचोलेर मुस्कान छायो।
मभन्दा दाहिनेपट्टिको टेबलमा बसेर तीनवटी केटीहरू चिया पिउँदै थिए। म जोसँग बोल्न अनि जसको नाम बुझ्न तडपिरहेको थिएँ ऊ पनि त्यहीँ थिइन्। त्यो वेटर भाइ पनि तिनै केटीहरूसँग देखेँ। अब त झन् मेरो खुसीको सीमा नै रहेन। कफी पिउँदै एकटकसँग उनीलाई हेर्दै थिएँ। उनको त्यो मुस्कान हेरेर पुनः रम्दै थिएँ म। आँखा कहिले नथाक्ने सुर गरेर हेरिरहेका थिए। उनले पनि पुलुक्क मलाई हेरिन्, आँखा जुत्यो। मन मनले भने ती नसालु नयनले घायल हुने गरी दिलमा तिर नचलाउन। मुस्कुराउँदै हाई गरेँ। उनले नि हाई गर्दै हात हल्लाइन्। सोचे नजिक गएर बोल्छु, यो मौका गुमाउँदिनँ। फेरि लाग्यो यो उसको ठाउँ हो, म त एक अपरिचित थिएँ, त्यो ठाउँमा नजिक जान हिम्मत आएन, उचित पनि ठानिनँ। चिया पिएपछि उनी मलाई हातको इसाराले बाई भन्दै आफ्नो बाटो लागिन्। वेटर भाइको नजिकै गएर सोधेँ, बाबु त्यो केटी चिन्छौ? को? अनु दे? आहा, मान्छे जस्तै सुन्दर रहेछ अनु। मन मनले मनलाई भन्यो। भाइलाई मैले बिहान घुम्न जाँदा हिजो बसको सबै कुरा भनेको थिएँ। काँधमा हात राख्दै बोले, बाबु हिजो बसको केटी उही हो। भाइ मुस्कुराउँदै बोल्यो, किन नचिन्नु दाइ, मेरो चिनजानको दिदी पर्नुहुन्छ। दाइ मोबाइल दिनुहोस् त, हजुरको फेसबुकबाट अनुदीलाई रिक्वेस्ट पठाइदिन्छु। भाइले हाँसेर मेरो मोबाइल माग्यो। म पनि के कम खोजेको त्यही थिएँ। एक दिनमै भाइ मेरो धेरै नजिक भइसकेको थियो, वर्षौँदेखिको चिनजान जस्तै। रिक्वेस्ट सेन्ड भएपछि म उसको प्रोफाइल हेर्दै रुम गएर बेडमा बसेँ। रिक्वेस्ट एक्सेप्ट होला कि नहोला मनमा डरको घर उत्पन्न भएको थियो। उसको तस्बिरहरू पुरै हेरेँ, साह्रै सुन्दरी थिइन् उनी। तस्बिरमा त झन् उनको वर्णन नै गर्न सक्दैनथेँ म उनको सुन्दरताको। कस्तो चिज रहेछ माया। राम्रोसँग अनुलाई चिनेको पनि थिएन अनि बोलेको पनि, तर तस्बिर हेर्दा पनि वर्षौँदेखि चिनेको जस्तो महसुस हुँदै थियो। दिलमा कतै उनीले स्थान जमाएको जस्तो महसुस हुँदै थियो। घडी हेरेँ, 10 बजेको रहेछ। अनुले रिक्वेस्ट एक्सेप्ट गरी कि भनेर एकपटक नोटिफिकेसन चेक गरेँ, तर रहेनछ। खाना खाएर म काममा गएँ। ओखलढुङ्गाको मेरो पहिलो क्लास थियो। कस्तो हो नि हो, मन खुल्दुलीले भरिएको थियो। 4 बजे क्लास सकियो। प्रशिक्षार्थीहरू नि सबै इमान्दार रहेछन्, खुसी लाग्यो। मोबाइल झिकेर फेसबुक खोलेँ। मनमा खुब उत्सुकता बोकेर नोटिफिकेसनमा पहिला नजर पुर्याएँ। मन खिन्न भयो। अझै अनुले रिक्वेस्ट एक्सेप्ट गरेकी रहेनछ। होटल फर्किन साथ भाइले सुरुमै सोध्यो, दाइ एक्सेप्ट भयो? छैन भाइ, एकतर्फी उत्तर दिएर रुम पुगेँ। घरिघरि फेसबुक खोलेर हेर्थेँ। जतिपटक फेसबुक खोल्दा पनि सुरुमै नोटिफिकेसन बक्समा गइहाल्थेँ, अनुले रिक्वेस्ट एक्सेप्ट गरी कि भनेर। 3 पटकभन्दा बढी रिक्वेस्ट क्यान्सल गर्दै पठाउँदै गरेपछि बल्ल बेलुकाको 7 बजे नोटिफिकेसनको घन्टी बज्यो। Lovely Anu accepted your friend request right on her timeline. मैले केही नसोची हाई लेखेर म्यासेज सेन्ड गरेँ। म्यासेज पनि सिन भयो। बिस्तारै बिस्तारै मुटुको चाल बढ्न थाल्यो। उनी टाइपिङमा थिइन्। म्यासेज बक्समा 3वटा थोप्ला नाच्दै थिए, तलमाथि तलमाथि। यता मुटु जोरले हल्लिएको थियो, भूकम्प आएको जस्तै। 3 अक्षरमा अनुको रिप्लाई आयो, हजुर। आफूले उनीलाई सधैँ देखे पनि बोल्ने बहाना खोज्दै सोधेँ, सन्चै छौ? प्रश्न राख्न साथ आयो, सन्चै छु हजुर नि। म पनि सन्चै छु, खाना खायौ? केही बेर यस्तै संवाद भयो। उनले मलाई कति याद गरेकी रहेछिन् जान्न मन लाग्यो अनि सोधेँ, चिन्यौ मलाई? चिनेर त बोल्या नि, साँच्ची कसरी भेटाउनु भयो मलाई? दिलभित्र बसेको मान्छेलाई पनि खोज्न पर्छ त भन्न लागेको थिएँ। पहिलो दिन कुरा गर्न लाग्दैन यस्तो भन्नु उचित लागेन। टाइप गरिसकेको पनि सेन्ड नगरी हटाइदिएँ र सरल जवाफ दिएँ, खोजेपछि भेट्न सकिन्न र। अनि उताबाट आयो, खुब गफाडी हुनुहुन्छ जस्तो छ। हाँसेको इमोजी सहित आयो। मेरो खुसीको सीमै रहेन। मनमा बसेको मान्छे भएर होला गफाडी छु भन्ने बुझेकी जस्तो सोचेँ अनि भने, खै मलाई त्यस्तो लाग्दैन। म अहिले गएको हस् बाई। अनुको यो म्यासेजले निराश बनायो। मन त थियो नि रातभर उनीसँगै गफ गर्ने, तर पनि के गर्नु, हस् भन्न बाध्य थिएँ। मनमा निराशा छाउँदै लेखेँ, बाई। उनी गएपछि फेसबुक बन्द गरेर खाना खान गएँ। मनमा एउटा छुट्टै खुसीको तरङ्गहरू उत्पन्न भएको थियो। मनमा उत्पन्न भएको खुसीको तरङ्ग यस्तो थियो जुन खुसी प्रष्ट मेरो अनुहारमा चम्किएको थियो, आँखामा झल्किएको थियो। दाइ एक्सेप्ट भएको हो? सायद उसले पनि मेरो मुहारबाट अन्दाज लगाएको होला। गफ्ने भयो, फिस्सा हाँसेर बोलेँ। टेबलमा खाना राख्दै भाइ बोल्यो, ल दाइ बधाई छ।
तिम्रै कारण हो बाबु, मारिसकेको आश पनि पलाएको छ। सुकेको बिरुवामा पानी हाल्ने माली बनेर आयो र त पुनः पालुवा पलाएको छ। फुल पनि फुल्छ दाई, धैर्य गर्नुहोस्। मुसुक्क हाँस्दै म नजिक आएर भाइ खाना खान बस्यो। अनि कहाँ लाग्छौ त भोलि बिहान मलाई घुमाउन? खानाको सुरुमा प्रश्न राखेँ। भाइले भन्यो, भोलि शुक्रबार हो, रुम्जाटारमा हाट लाग्छ, त्यहीँ जाने नि है। हुन्छ, जहाँ लाग्छौ लग न, यतातिरको केही पनि थाहा छैन मलाई। हाटमा अनुदी पनि आउन सक्नुहुन्छ, भाइले भन्यो। मेरो मन झसङ्ग भयो उसको कुराले। अनुसँग भेट्न पाइने आश जागेर आयो भित्रभित्र। म मक्ख पर्दै रुम पुगेँ। झ्यालमा बसेर तारा गन्दै चुरोट जलाएर धुवाँ उडाउँदै अनुलाई सम्झेर उसका यादसँग झुम्न थालेँ, मग्न भएँ। चुरोट मेरो हातमा बन्दी बनेर रहँदा धुवाँ उडेर कहाँ पर पुगिसकेको हुन्थ्यो। त्यस्तै उसको याद पनि ठ्याक्कै चुरोटबाट उडेको धुवाँ जस्तै गरी मनबाट उडेर कहाँ पुग्थ्यो मैले अड्कल लगाउन सकिनँ। सुत्ने सुर बनाएर बेडमा पल्टिन मन मान्दै मानेन। मलाई चुरोटको जस्तो नसा लागेको थियो, उस्तै मनलाई पनि अनुको नसा लागेको छ जस्तो लाग्यो। मन पनि प्यारको नसामा फसेको जस्तो लाग्यो अनि दिलको कता कता अनु बसेको जस्तो पनि लाग्थ्यो। फेसबुक खोलेँ, अनुलाई अनलाइन देखेँ, मन खुसी भयो अनि हतार हतार म्यासेज गरेँ, खाना खायो? तत्काल नै रिप्लाई पनि आयो, खाएँ, हजुरले नि? खाएर सुत्न आँटेको म पनि भने। उत्तिकैमा उताबाट आयो, ओखलढुङ्गा कस्तो लाग्दैछ त? तिमी जस्तै राम्रो भन्न मन थियो, यस्तो कुरा गर्दा के सोच्ने हो भनेर बहुत रमाइलो मात्र भनेर पठाइदिएँ। यस्तै एकले प्रश्न गर्ने अर्कोले उत्तर दिने, स्वयं हाजिरी जवाफ जस्तो हाम्रो संवाद लामो समयसम्म चलिरह्यो। कुरै कुरामा मैले प्रश्न गरेँ, भोलि बिहान कहाँ जान्छौ नि? भोलि हाट लाग्छ, यता कति रमाइलो हुन्छ, यतै जाने कुरा गरेकी थिए मामाकी छोरीले। अनुको यो म्यासेजले मन धागो छिनेको चङ्गा जस्तै उड्न थाल्यो रहरहरू आकाशमा। मैले भने, हो र, रमाइलो हुने भए म पनि आउनु पर्ला। उसको मन बुझ्ने मनसायले प्रश्न गरेँ, हुन्छ रोहन भाइसँग आउनुहोस् न। उसले त्यस्तो भनेपछि खुसीको सीमै भएन मेरो। अनि भने, जाने कुरा चाहिँ गरेछ भाइले, सँगै घुमाइदिने भए मात्र आउँछु। मैले हाँसेको इमोजी म्यासेज पठाएँ। अरे भइहाल्छ नि, आउनुहोस् न। उसको यो म्यासेजले त कति बेला बिहान होला झैँ भयो, मिल्ने भए रातलाई नै चिरेर बिहान बनाइदिउँ झैँ भयो। बिहान सबेरै उठेँ, कुन लुगा लगाउँ अनि कसरी राम्रो देखिन्छ होला भनेर नै एक घन्टा बित्यो। तल झरेँ, एकपटक ऐना हेरेँ, कपाल हल्का मिलाएँ अनि भाइसँग निस्किएँ हाट बजार घुम्न। हाट साह्रै रमाइलो लाग्दै थियो। सायद आजभन्दा पहिले म हाट बजार नपुगेर होला, म रम्दै थिएँ। अनुदी ऊ परबाट आउँदै हुनुहुन्छ, भाइ बोल्यो। मन फुरुङ्ग भयो, खुसीको सीमै थिएन जुन मेरो अनुहारमा प्रष्ट देखिन्थे। मन्द मन्द मुस्कान गर्दै अनु नजिक आइन्। अनुसँग अर्को एक युवती पनि थिइन्, सायद उनको मामाको छोरी होला सोचेँ। अनि हामी चारैजना हाट घुम्न व्यस्त भयौँ। मेरो नजर हाटमा भन्दा पनि अनुको त्यो सुन्दरतामा बढी गएको थियो। कतै बसेर चिया पिउन मैले प्रस्ताव राखेँ। हुन्छ भन्दै अनुले सहमति जनाइन्। हजुरहरू गएर चिया मगाउँदै गर्नु, म एउटा सामान किनेर आउँछु भन्दै भाइ निस्किन खोज्यो। लाग्यो भाइले मेरो मनको कुरा बुझ्यो। उसले अनुको मामाको छोरीलाई सँगै जान आग्रह गर्दै लिएर गयो। मन मनले भाइलाई धन्यवाद दिएँ। चिया आयो। जुन हेर्दै टोलाएको चरी जस्तै म उनको मुहार हेर्न मग्न थिएँ। गफ गर्दै चिया पिउन सुरु गरेँ अनि उसको गफ र चिया उस्तै लाग्थ्यो, मिठो, प्यारो अनि न्यानो। चिया पिउँदै गर्दा म एक धुनमा उसको गफमा तमन्ने भएछु, चेत्नै पाइनँ। उसले भनी, चिया पनि पिउनुहोस् न, सेलाउला। म झसङ्ग भएँ अनि मुस्कुराउँदै बोलेँ, चियाभन्दा मिठो तिम्रो बोली लाग्दैछ। चिया सेलाएपछि मिठो हुन्न, मेरो गफ त जति पछि पनि उति नै मिठो भन्दै हाँसिन्। अनु हाँस्दा कति राम्री देखिन्थिन्, तारिफ गर्न योग्य शब्द शब्दकोशमा पनि भेटाउन गाह्रो थियो। केही बेरको बसाइपछि भाइ पनि आयो। घडी हेरेको 8:30 भइसकेछ। अनुको नजिक हुँदा समय पनि कति छिटो रकेट जस्तै हिँडेको रहेछ झैँ सोचेँ। हुन त समय रोक्न पनि त सकिन्न, उसको काम नै एकनास हिँड्ने न हो। मेरो क्लास जान ढिला हुने भएकाले हामी होटल फर्क्यौँ। बाटोभरि उसको याद आइरह्यो, उसको मुस्कानले सताइरह्यो। म एक कदम हिँड्दा दिलको गोरेटोमा अनुको याद चार कदम आउँथ्यो। खाना खाएर क्लास गएँ। क्लासमा हुँदा पनि घरिघरि आँखा अघि झकाउन आउँथ्यो अनुको याद। क्लास सकेर होटल फर्किएँ। ड्रेस पनि चेन्ज नगरी फेसबुक खोलेँ। अनुको म्यासेज रहेछ। के गर्दै हुनुहुन्छ? उनले प्रश्न राखेकी रहेछन्। हतार हतार म्यासेज रिप्लाई गरेँ, भर्खर आएको क्लासबाट।
हो र मास्टरजी, हाँसेको इमोजीसहित पठाइन् उनले। म्यासेजमा धेरै बेर जिस्किँदै बोले, समय बितेको पनि पत्तै भएन। साह्रै रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो अनुसँग यसरी बोल्दा। बिहान बिहान मर्निङ वाक जाँदा सधैँको भेट अनि बेलुका फेसबुकको कुराकानी सधैँ हुन थाल्यो। बानी परिसकेको थियो। अनुको मायामा म परिसकेको थिएँ, तर अनुलाई भन्न सकेको थिइनँ। अनुले म प्रति गरेको व्यवहार र मसँग बोल्ने शैलीले लाग्थ्यो अनुले पनि माया गर्छिन्। म बिरामी छु भन्दा अनु आत्तिँदै रुन्चे स्वरमा बोल्थिन्, छिटो औषधि खानु है, आज खाना खान मन छैन अनु भन्दा घुर्की लगाउँदै बोल्थिन्, छिटो खाना खानु नत्र म पनि खान्न। लाग्थ्यो सायद यो पनि माया हो। शनिबार म र अनु दिउँसो घुम्न निस्किएका थियौँ। निकै रमाइलो भएको थियो। हरियाली डाँडा पाखा हेर्दै अनुको गफमा झुम्दै 12 बज्न लागेको थियो। अनु अलि निहाउरो अनुहार बनाउँदै बोली, अब फर्किनुपर्छ। किन जानु यति छिटै प्रश्न राखेँ। मसिनो स्वर गर्दै अनु बोलिन्, भोलि काठमाडौँ फर्कँदैछु। मन खिन्न भयो। अनु जाने कुराले अनुहारमा भएको चमक पनि हरायो। केही बोल्न सकिनँ। गह भरिएको थियो आँसुले। अनुसँग छुटेर सिधै रुममा गएँ, ढोका लगाएँ, चुरोट बालेँ। अनुले काठमाडौँ गएपछि मलाई भुल्छिन् होला झैँ लाग्यो। अनेक अनेक कुरा सोच्न थालेँ। हुन त अनुलाई रोक्न पनि त सकिन्न थियो। घुम्न मामा घर जो आएकी थिइन् अनु। बेलुका फेसबुकमा धेरै बेर गफ भयो। काठमाडौँ गएपछि मलाई भुल्छ होला है, मैले शङ्काले भरिएको प्रश्न राखेँ। यति सजिलै भुल्छ जस्तो लाग्छ हो? हजुरसँग बिताएको समय त्यति कमजोर पनि छैन कि सजिलै भुलिदिउँ। अनुको यो म्यासेजले मलाई झन् दुखी बनायो। अनु यति छिट्टै जानुपर्छ र? निकै दुखी हुँदै लेखेँ। कलेज छ पर्सिबाट, किन चिन्ता लिनुहुन्छ? 3 महिनापछि त हजुर पनि फर्किनुहुन्छ उतै, अनि सधैँ भेटौँला नि, अनुले मलाई सम्झाउँदै भनिन्। अनुले भने जति सजिलो कहाँ थियो र 3 महिना बिताउन। मन छिया छिया भएको थियो, दिल टुटेको थियो, चोट लागेको थियो, आँखाभरि आँसु जमेको थियो। आँखाबाट सुस्तरी बगेर गालामा न्यानो स्पर्श गराउँदै सिरानीमा खसेको आँसुबाट अनुको लागि मेरो दिलको माया प्रष्ट देख्न सकिन्थ्यो। भोलि छिटो उठ्नु छ, सुत्छु है भनेर अनु अफलाइन गइन्। यता मलाई भने पटक्कै निन्द्रा परेन। के गरौँ गरौँ भइरह्यो। अनु जाने कुराले आत्तिएको मन छटपटीले झन् झन् सताउन थाल्यो। 2 बजिसकेको थियो। उसको तस्बिर हेरेर बसेको निन्द्रा लागेकै थिएन। त्यही तस्बिर छातीमा राखी अनि निदाउने कोसिस गरेँ। बिहान 5 बजेको रहेछ। मोबाइलमा बजेको घन्टीले निन्द्राबाट बिउजिएँ। अनुको कल रहेछ। हजुर, निन्द्रामै बोलेँ। म जान आँटेको, अब होटल अगाडि आउनु, म कुरिरहेको छु। साह्रै नरमाइलो लाग्दै थियो। अनु साह्रै राम्री भएर गेट अघि मलाई कुरेर बसेकी रहेछिन्। म केही बोल्नै सकिनँ, बोली नै आएन। आयो त केवल मन भक्काने र आँखाभरि आँसु। आँखामा भरिएको आँसु पुस्दै बोले, बस छुट्छ फेरि, जाऊ अब। अनु मन खिन्न पार्दै बोलिन्, किन यस्तो गर्नुहुन्छ कि? हजुर उता आएपछि सधैँ भेट भइहाल्छ नि, फेसबुक छ, फोन छ। बोल्न नसकी नसकी बोले, माया गर्छु अनु तिमीलाई, दिलदेखि चाहेको छु, गुमाउँछु कि भन्ने डर लाग्छ। आँखामा टलपल गर्दै भुइँमा आँसु झर्न सुरु गरेको मेरो आँसु पुस्दै बोलिन्, साने यस्तो माया गर्नुहुन्छ, गुमाउँछु कि भन्ने डर मनबाट हटाइदिनु। उनले साने भन्दा कता कता मनमा हर्ष पलाएको थियो। म केही बोलिनँ। अनुको पनि आँखाभरि आँसु थियो। पुगेपछि फोन गर्छु है भनेर आँसु पुस्दै अनु बस पार्कतिर लागिन्। आँखाले भ्याउन्जेल हेरिरहेँ। मन थिरमै थिएन। बाथरुम गएँ, आँसु पखालेँ। कास आँसु अस्तै गरी दिलमा लागेको चोट पनि पखाल्न मिल्थ्यो भने कोही रुन्थेन होला। मन मनमा तर्क पलायो। यस्तै अनेक अनेक तर्कहरूको खेती गर्दै थियो मेरो मन। बिहान यत्तिकै बित्यो। कफी पनि पिउन मन लागेन। सायद आँसु पिएर नै पुगेछ मलाई। खाना खान बसेँ, खाना पनि रुचेन। खानामा तप तप आँसु झरिरह्यो। त्यही आँसु हेर्दै टोलाइरहेँ निकै बेर। अनु अलिकति टाढा जाँदा त यो गति थियो मेरो। कुनै कारणवश अनु मबाट सधैँको लागि टाढा भइन् भने त बाँच्ने सहारा खरानी हुन्छ जस्तो लाग्यो मलाई। एकपटक अनुको बोली नसुन्ने क्लासमा जान मनै लागेन र कल डायल गरेँ। संयोग भनौँ कि मेरो दुर्भाग्य, अनुको मोबाइल अफ रहेछ। मनलाई खिन्न पार्दै क्लास गएँ। पटक पटक कल ट्राई गरिरहन्थेँ, तर हरेक बार टेलिकमकी दिदी उसै गरी भन्थिन्, माफ गर्नुहोस्, हजुरले डायल गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। क्लासबाट रुम आउँदा बाटोमा धेरै पटक फोन ट्राई गरेँ। अह, फोन लाग्दै लागेन। लाग्यो त केवल मनमा डर। साह्रै डराएको थियो मन, आत्तिएको थिएँ म। न उसको कल लाग्थ्यो न फेसबुकमा अनलाइन थिइन्। पुरै दिन उसलाई कल ट्राई गर्दै उसको प्रतीक्षा गर्दैमा बित्यो। सूर्य बिस्तारै बिस्तारै पृथ्वीलाई अन्ध्यारो पार्दै टाढा जाँदै थियो, छिट्टै फर्किने बाचा गर्दै। मेरी अनुले बिहान मलाई छोडेर गएको जसै गरी त्यति बेला मलाई सूर्य र अनु उस्तै लाग्दै थियो, दुरुस्तै उस्तै। अस्ताउँदै गएको सूर्य हेर्दै टुलाइरहेको मलाई र मेरो ध्यानलाई थुत्दै मोबाइलको घन्टी बज्यो। जसको कल आए पनि अनुकै होला झैँ लागेको थियो। यो पालि पनि पुनः सोही आशा बोकेर मोबाइल हेरेँ। कुनै नयाँ नम्बर थियो। उठाएँ र बोलेँ, हेलो। हेलो, म भर्खर काठमाडौँ आइपुगेँ है, सानो स्वरमा अनु बोलिन्। एकपटक लामो सास फेरेँ। उसको पिरमा तडपिएको मनमा एकाएक हर्षको प्रस्थान सुरु भयो। थोरै रिस पनि उठेको थियो। झर्किँदै बोलेँ, मोबाइल किन अफ छ? कम डर लागेको थियो मलाई। रुन्चे स्वरमा अनु बोलिन्, मेरो फोन नै हरायो। ला हो र? म अचम्मित हुँदै बोलेँ। बिहान बसमा हरायो अनि अहिले बाबाकोबाट गर्या, अहिले राख्छु हस्, फ्रेस भएर आउँछु अनि बोल्छु। अनुको फोन काटियो। अनुको फोन नलागेर औँसीको रातले बास गरेको मेरो मुहारमा एकाएक पूर्णिमाको जुन छाएको जस्तै चम्किलो भयो। सायद मनमा उसको लागि धेरै माया थियो जस्तो लाग्यो, नत्र किन रुन्थ्यो र मन उसलाई गुमाउने डरले। खाना खाएपछि अनुलाई फेसबुकमा प्रतीक्षा गरिरहेँ, कुरिरहेँ म मेरी मायालाई। म्यासेजको घन्टी बज्न साथ हेरिहाल्थेँ अनुकै म्यासेज आयो सोचेर, तर हरेक बार मेरो अन्दाज फेल खान्थ्यो। अनु अनलाइन आउँदिनन् जस्तो लाग्यो। अनुसँग आज बोल्न पाउँदिन जस्तो लाग्यो। आश मरेर आयो। 9:30 भएको थियो। म्यासेजको घन्टी बज्यो। अनुकै म्यासेज हो कि भनी ठुलो आश राखेर म्यासेज बक्स खोलेँ। मरिसकेको आश पनि पलाएर आयो। साने दुई अक्षरमा अनुको म्यासेज आयो। बहुतै मन पर्थ्यो अनुले साने भन्दा। बगिरहेको आँसु रोक्थ्यो अनुले साने भन्दा। पीडा भागेको जस्तो अनि कता बहुत माया लागेको जस्तो महसुस हुन्थ्यो अनुले साने भन्दा। धेरै बेर रमाइलो अनि मिठो कुराकानीपछि भोलि बिहान कलेज जानु छ, सुत्छु हस्, गुड नाइट मेरो साने भन्दै अनु सुतिन्। अनुले गुड नाइट भनेपछि मात्र निदाउने बानी नै परिसकेको थियो मलाई। शारीरिक दूरी त धेरै टाढा थियो, तर भावनात्मक दूरी र मनको दूरी, हाम्रो मायाको दूरी झन्झन गाढा हुँदै थियो। जति बेला फुर्सद हुन्थ्यो अनुसँग बोल्न मन लागिहाल्थ्यो। अनु हरेक दुःख भुलाउने मिठो बोलीसँग रम्न मन लाग्थ्यो, झुम्न मन लाग्थ्यो। कहिलेकाहीँ अनु जिस्किँदै अनि मलाई सताउने हेतुले प्रश्न गर्थिन्, साने यदि मैले छोडेँ भने के गर्नुहुन्छ? अनुको यस्तो प्रश्नले कता कता मन खिन्न त हुन्थ्यो नै, तर अनुको मायाको भरपुर विश्वास थियो र म अनुको यस्तो प्रश्न थोरै साहित्यिक भावमा उत्तर दिन्थेँ। अनु, त्यो सुनसान आकाशलाई ताराले छोडेर जान्छ र कहिले? अनु खुसी हुँदै भन्थिन्, साने सधैँ यस्तै माया गर्नु है। म जिस्किँदै बोल्थेँ, यदि गरिनँ भने अहिले रुइदिन्छु। अनि अनु रुन्चे स्वरमा बोल्थिन्। अनुको रुन्चे स्वर म सुन्नै सक्दैनथेँ। आफ्नै मन छिया छिया हुन्थ्यो अनु रुँदा, अनि आफै फकाउन सुरु गर्थेँ। क्या मजा थियो हाम्रो माया। म आफै रिसाउने बनाउँथेँ अनि आफै मायालु स्वभावमा फकाउन सुरु गर्थेँ। म रिसाउँदा अनु पनि फकाउन सिपालु थिइन्। धेरै बेर रिसाउन पनि सक्दैनथेँ म मेरी अनुसँग। यस्तै यस्तै अनगिन्ती मायाको सागर झल्किँदै थियो। संसार अर्को लाग्दै थियो अनुको माया पाएपछि। ओखलढुङ्गाको मेरो 3 महिना बसाइ सकिनै लागेको थियो। छिट्टै अनुसित भेट्न पाइने आशले मन आफै रम्दै थियो। खुसीको सीमा थिएन। म भन्दा पनि बढी अनु खुसी भएको कुरा अनु आफै जिकिर गर्थिन्। अन्तिम रात थियो त्यो मेरो ओखलढुङ्गाको बसाइको। बिहान छिट्टै जाने भएकोले रोहन भाइसँग बेलुका नै बिदा मागे। म फर्किने कुराले उसको मन खिन्न भएको प्रष्ट देखिन्थ्यो। राति अनुसँग बोल्दै थिएँ, साने हजुर यता आएपछि मलाई भेटेर मात्र घर जानु है, अनुले प्रस्ताव राखिन्। मेरो पनि त मन त्यही थियो, कहिले भेटौँ चाहिँ भएर छटपटिएको थिएँ, म तडपिएको थिएँ। राति धेरै बेर बोलेपछि अनु आफैले भनिन्, साने अब सुत्नुहोस्, भोलि छिट्टै उठ्नु छ। मलाई सुत्न मन लागेकै थिएन। अनु एकछिन बोल्छु नि, कति बोल्न मन छ, मैले भनेको थिएँ। मेरो प्रश्नमा उनले भनिन्, भोलिबाट त हामी नजिकै हुन्छौँ, भेट पनि भइरहन्छ। आज एक दिन त सुत्नुहोस् न, भोलि छिट्टै उठ्नुपर्छ, गाह्रो हुन्छ, उनले यसै भनिन्। उनले यसो भनेसँगै हामी दुवैको सहमतिमा सुत्यौँ। बिहान 4:30 उठेर तयार भएँ। कर्मभूमिलाई छोडेर जन्मभूमि फर्कँदै थिएँ।
मनमा धेरै खुसी लागेको थियो। पहिला अनुलाई कल गरेँ। अनु, म हिँडेको है, फोन गर्दै गर्नु। अनुले फोन राखिन् अनि घरमा फोन गरेँ एकपटक। ओखलढुङ्गाबाट बस चल्न सुरु भयो। अनुसँग छिट्टै भेट्ने आश समेटेर मेरो मनमा पनि नयाँ नौलो अनि सुमधुर सपना चल्न सुरु गरे। अनुलाई आज नै भेट्ने मनमा ठुलो आश बोकेर छिनछिनमा अनुलाई कल गर्दै गर्दै अनुको यादमा रम्दै मक्ख पर्दै बसको यात्रा निरन्तर लागू भइरहेको थियो। 3 महिना अघि त्यही बसमा भेटिएकी थियो अनु। त्यो दिन र आजमा धेरै फरक थियो। त्यो दिन अनु मेरो नजिक भएर पनि अन्जान थिइन्, बोल्ने कुनै शब्द थिएन। अनु पुरै पराई थिइन्। तर आज अनुसित बोल्न मसँग हजार शब्द छन्। अनु परिचित पनि छिन्, छैन त केवल छेउको सिटमा अनुको साथ। 2 घन्टा जति मात्र बस चलेको थियो। बस एक्कासी रोकियो। सहचालक भाइले भन्दै थियो, बस बिग्रिएको जस्तो छ, करिब 3 घन्टा लाग्छ बन्न। म जसङ्ग भएँ। जसरी चल्दा चल्दैको बस झ्याप्प रोक्यो त्यसै गरी अनुलाई भेट्न आतुर मेरो मन पनि रोकिएको थियो। आशा आशा नै रहने भयो, सपना सपनामै सीमित होला जस्तो भयो, खिन्न भयो मन। यसरी नै बस बनेपछि फेरि यात्रा सुरु भयो। अनुको फोन आउँदा म झुट बोल्न बाध्य हुन्थेँ। म चाहन्नथेँ अनुको मन खिन्न होस्। आज भेट्नुहुन्छ कि नै भनेर अनुले प्रश्न गर्दा सकेसम्म आजै भेट्छु बिस्तारै भन्थेँ। सम्भावना कम थियो, तर अझै आशा अनि रहर त धेरै थियो अनुलाई आजै भेट्न। करिब 5 बजे बनेपा पुगेर झरेँ अनि अनुलाई कल गरेँ। अनु, म भर्खर बनेपा आइपुगेँ, आज गाउँ जान्छु है। अनु केही बोलिनन्, सायद नराम्रो लाग्यो होला। म फेरि बोलेँ, अनु मेरो बस छुट्न आँट्यो, म आज गाउँ गएँ, भोलि छिट्टै आउँछु नि है मेरो अनुलाई भेट्न। अनु सानो स्वरमा बोलिन्, हस्। राति घर पुगेँ। मम्मी मलाई देखेर असाध्यै खुसी हुनुभयो। आखिर 3 महिनापछिको भेट थियो आमा छोराको। हर्षको आँसुले मम्मीको गह टलपल भएको जस्तै देखिन्थ्यो। आमाको मन न हो, छोरो टाढा जाँदा सायदै धेरै रोएको थियो होला। आज नजिक आउँदा खुसीले आँसु झर्नु स्वाभाविक नै लाग्यो। मम्मीको लागि किनेको पछ्यौरी झोलाबाट निकालेँ। लाउनु, आँसु पुस्नुहोस्, अब हजुरको छोरो कहिले टाढा जान्न। मम्मीको हातमा रातो मखमलको पछ्यौरी राख्दै कोठामा प्रवेश गरेँ। अनुलाई घर पुगेको खबर दिने आशले my love लेखिएको नम्बरमा फोन डायल गरेँ। अघि पछि 2 घन्टेमा उठ्ने मेरी अनुको फोन आज धेरै बेरसम्म उठेन। थाहा पाइनन् कि सोचेर पुनः फोन गरेँ। अनुको फोन फेरि उठेन। मनमा थोरै डर उत्पन्न भएको थियो। किचनबाट मम्मीले बोलाउनु भयो, बाबु खाना राखिसकेपछि लाउँछ, आइज। यता मन चिसो भइरहेको थियो, उता मम्मी खाना चिसो हुन्छ भनेर बोलाउँदै हुनुहुन्थ्यो। चिन्ता, डर अनि त्रासलाई चटनी सम्झिँदै अलिकति खाना खाएर फेरि रुम छिरेँ। पुनः लगातार फोन गर्दै थिएँ। तेस्रो पटकमा फोन उठ्यो। डरले रोकिएला चाहिँ भएको सासलाई काबु राख्दै बोलेँ, हेलो हेलो। उताबाट अपरिचित स्वर गुन्जयमान भयो। को बोल्नु भएको हो र हजुर? अनु खोइ? मैले प्रश्नमाथि नै प्रश्न खडा गरिदिएँ। म अनिसा हो, अनुको बहिनी, अनि हजुर नि? पुनः उताबाट प्रश्न तेर्सियो, अनु खोइ? मैले फेरि ठाडो प्रश्नको तिर हाने। मधुर स्वरमा उत्तर आयो, अनुलाई भर्खर हस्पिटल लगिएको छ। चल्दा चल्दैको मुटु रोकिएला जस्तो भयो। बहिरहेको सासमा झ्याप्प ब्रेक लाग्छ कि जस्तो भान भयो। म आत्तिएँ, मन डरायो, मस्तिष्क तर्सियो। अलि साम्य हुँदै बोले, के भयो अनुलाई? रुन्चे स्वरमा आवाज आयो, अनुलाई आइसियुमा राखिएको छ। मुटु जोड जोडले चल्न थाल्यो, हात काम्न सुरु भयो। के भएको भन त? म चर्को आवाजमा बोलेँ। मेरो दुर्भाग्य, फोन कट भयो। फेरि कल लगाउन कोसिस गरेँ, फोन गएन। मेरोमा ब्यालेन्स सकिएछ। अनुलाई के भएको थियो पनि बुझ्न पाइनँ। मोबाइल हातबाट पर पुग्ने गरी हुत्याइदिएँ। आँखाबाट आँसुको वर्षा हुन सुरु भयो। टाउको भित्तामा टिकाउन सुरु गरेँ। सायद मैले कोठामा गरेको गतिविधिको आवाज सुनेर होला मम्मी कोठामा प्रवेश गर्नुभयो। मेरो बिजोग हाल देखेर मम्मी आत्तिनुभयो। के भयो बाबु? आत्तिएको स्वरमा मम्मी बोल्नुभयो। मम्मीलाई दिनको लागि मसँग उपयुक्त उत्तर पनि केही थिएन। आँखाबाट झरिरहेको आँसुलाई पुस्दै मसिनो स्वरमा बोलेँ, मम्मी हजुरको फोन दिनुहोस् न। मम्मी अलमल्ल पर्नु भएको थियो मेरो यो गति देखेर। मम्मी अचम्मित मुद्रामा हुनुहुन्थ्यो। चोलोको खल्तीबाट मोबाइल निकालेर मलाई दिँदै मम्मी मेरो छेउमा बस्नुभयो मौन भएर। अनुको नम्बरमा हतार हतार कल लगाएँ। यो पालि पनि फोन अनुको बहिनीले नै उठाइन्। हेलो, के भएको अनुलाई? म साह्रै आत्तिँदै बोलेँ।
अनुको बहिनी रुँदै बोल्न सुरु गरिन्, हिजोदेखि हल्का बिरामी थिए, केही खाएको पनि थिएन, अघि दिउँसो रुमबाट तल आउँदा। यति बोलेर रोकिन् उनी। म झन् आत्तिएँ अनि भने, के भयो? अनु सिँढीबाट लडी टाउकोमा ठुलो चोट लागेको छ। ऊ रुन थालिन्। नरौ, केही हुन्न, उनलाई सम्झाउँदै थिएँ म, तर यता आँसुले मेरो गाला पुरै चुर चुर भिजेको थियो। मन धेरै डराएको थियो, धेरै नै आत्तिएको थिएँ म। अनिसा सानो स्वरमा बोले, हजुर। अनिसा सुकसुक गर्दै बोलिन्, कुन अस्पतालमा छिन् अनु? उनले भनिन्, सिभिल हस्पिटलमा। म भोलि आउँछु, तिमीलाई कल गरेर, चिन्ता नल्याऊ, केही हुन्न। अनिसालाई सम्झाउँदै फोन राखेँ। मेरो नजिकै मेरो टाउकोमा हात राख्दै बस्नुभएको मम्मी छक्क पर्दै बोल्नुभयो, कसलाई के भयो? हजुरको बुहारी अस्पतालको शैयामा मृत्युसँग लडाइँ गर्दैछिन् मम्मी, भन्न मन थियो, सकिनँ। हुन त यही घरमा बुहारी भएर जो भित्रिनु थियो मेरी अनुलाई। मम्मी साथी लडेर अस्पताल लगेको छ अरे। अनि किन रोको त बाबु, ठिक भइहाल्छ नि, मम्मीले सम्झाउँदै भन्नुभयो। मम्मी मलाई गाह्रो भएको छ, म सुत्छु है। हुन्छ सुत बाबु भन्दै मम्मी आफ्नो कोठामा जानुभयो। चोट अनुलाई लागेको थियो त पीडा मेरो मनमा भएको थियो। रगत अनुको शरीरबाट बगेको थियो अनि आँसु मेरो आँखाबाट बगिरहेको थियो। रातभर निन्द्रा लागेन, छटपटी भयो। रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, के गरौँ कसो गरौँ भएर नै रात कट्यो। बिहान 8 बजेतिर अनिसालाई कल गरेँ। कता छौ सिधै प्रश्न गरेँ। भर्खर अस्पताल आइपुगेको, अनिसा बिस्तारै बोलिन्। अनुलाई कस्तो छ? चिन्तामा उत्सुकता मिसाएर सोधेँ। सुधार हुँदैछ, आइसियुबाट 1 घन्टा अघि वार्डमा सारिएको छ। मनमा थोरै खुसीको टुसा पलायो। उनले फेरि भनिन्, अहिले त अलिअलि बोल्न थालेकी छे, बाबा गएपछि हजुरलाई सोधिरहेकी छे। अनिसाको यो वाक्यले आँसुको नुनिलो स्वादले दिक्क भएको ओठमा मन्द मुस्कान पलाएको थियो। अनुको आवाज सुन्ने हेतुले भने, अनिसा एकपटक फोन देऊ न अनुलाई। हजुर बाहिर गएर कुरा गरिदिनुहोस् त, बिरामीलाई गाह्रो हुन्छ। नर्सले अनिसालाई शालीन हुँदै गरेको आग्रह मैले प्रष्टसँग सुनिरहेको थिएँ। मेरो अनुसँग बोल्ने आश आश नै रह्यो, रहर रहरमै सेलायो। अनिसा, म 2 घन्टामा त्यहाँ आएर कल गर्छु है भनेर फोन राखिदिएँ। अनुको बेस्ट कलर, अनुलाई मनपर्ने कलर ब्ल्याक कलरको सर्ट लगाएर अस्पताल पुगेँ। अनिसालाई कल गरेँ। अनुको वार्ड सोधेर रुममा पुगेँ। टाउको पुरै वरिपरि सेतो ब्यान्डेज लगाइएको थियो मेरी अनुको। अस्पतालको शैयामा मृत्युसँग सङ्घर्ष गरिरहेकी मेरी अनु मलाई देखेपछि टाउको चोट भुलेर मुसुक्क मुस्कुराइन्। छेउको कुर्सी देखाउँदै अनिसाले मलाई बस्न आग्रह गरिन्। अनुको छेउमा बसेँ। अनुलाई मेरो अँगालोमा बेरेर निधारमा चुम्दै आँसु नसकिउन्जेल रुन मन थियो। यति धेरै हिम्मत जुटेन ममा। मधुरो स्वरमा सोधेँ, कस्तो छ अनु अहिले? आफ्नो दाहिने हातले मेरो हात च्याप्प समाउँदै अनु बोलिन्, अब त बाँच्छु साने। अनुको यो वाक्यले मेरो मुटुमा तीर चल्यो। दिलभित्र युद्ध सुरु भयो। आँखामा आँसु भरिन सुरु भयो। आँखामा अटाउन मुस्किल पर्यो आँसुलाई अनि झर्न सुरु भयो तप तप अनुको हातमा। चोट लागेको मान्छे त म रोएको छैन, हजुर किन रोको साने, निको भइहाल्छ नि मलाई, अनु मलाई सम्झाउँदै बोलिन्। अनुको यो अवस्था देखेर दिलको कता कता भुइँचालो गएको जस्तो हुँदै थियो। मुटुमा आधी चलेको झैँ लाग्यो अनि मनमा सुनामी छाल उर्लिएको जस्तो महसुस भयो। मेघ गज्रदै थियो। मनभित्र कालो बादल रुमलिएर आयो। आँखाबाट भारी वर्षा भइ नै रहेको थियो। म केही बोल्न सकिनँ र बोल्नको लागि उचित कुनै शब्द पनि भेटिएन। शब्दकोश नै खाली लाग्यो, रित्तो महसुस गरेँ। निकै बेर मौन भएर बसिरहेँ। मेरो माया प्रष्ट झल्किरहेको राम्रा अनि नसालु नयनबाट आँसु बगाउँदै अनु फेरि बोल्न सुरु गरिन्, साने, यदि म हिजो मरेको भए हाम्रो भेट नै हुन्थेन है, के गर्नुहुन्थ्यो हजुर? अनुको यो प्रश्नले बगिरहेको आँसुको वेग झन् झन् तेज हुन थाल्यो। अनु जे बोल्थे मलाई रुवाउने गरी बोलिरहेकी थिए। मेरो दुवै हातले च्याप्प समाए। आँसुले भरिएको नयनले उसको नयनमा हेरेँ अनि बोलेँ, मेरी अनुलाई मेरो नभई कहाँ त्यसै मर्न दिन्छ र हाम्रो मायाले। मेरो आँसु धेरै बगिरहेको थियो, रोकिने त तर्खरमै थिएन। सायद आँसु देख्न नसकेर होला अनिसाले ब्यागबाट रुमाल निकालेर दिइन्। पहिला अनुको आँसु पुस्दै बोले, अनु अब रुने होइन हस्, अनि आफ्नो आँसु पुछेँ। शरीरको घाउ निको पार्ने दबाई छ, आँखाको आँसु पुस्ने रुमाल पनि छ, तर मनको चोट बिसेक पार्ने अनि दिलको पीडा पुस्ने केही छैन। आफूले आफूलाई गहिरो प्रश्न गरेँ, अनु उसै चोट सहेर बसेकी थिइन्। अब धेरै बेर अनु अगाडि बसेर नरुने सोच बनाए। मेरो आँसुले अनुलाई घाउले भन्दा बढी सताउला सोचेर अनु म अब निस्कन्छु नि है भन्दै सानो स्वरमा बोलेँ। अनु केही बोलिन, निराश भइरहन्। अनु म अर्को दिन आउँछु नि हस्। अनु निराश हुँदै मलिन स्वरमा बोलिन्, साने छिट्टै आउनु है। टाउको हल्लाउँदै हुन्छको इसारा गरेँ अनि अनिसालाई जान्छु है अनुको केयर गर हस् भन्दै अस्पतालबाट बाहिर निस्किएँ। अनुलाई कहिले निको होला, मनभित्र एउटै प्रश्न उकुस मुकुस भएर बसेको थियो। घर जाने क्रममा कतै मन्दिर देखे पनि अनुलाई छिट्टै निको होस् भनेर मनमनले भगवान्सँग प्रार्थना गर्थेँ। न खाना खान मन लाग्थ्यो, न केही काम गरौँ जस्तो जाँगर चल्थ्यो। हरेक पल हुरी जसरी दिलभित्र अनुको चिन्ता। छिनछिनमा अनिसालाई कल गरेर अनुको स्वास्थ्यबारे बुझिरहन्थेँ। अनुसँग बोल्न मन लागिरहन्थ्यो। यसरी नै 13 दिन भइसकेको थियो अनु अस्पतालको शय्यामा बसेको अनि मेरो अनुहारबाट मुस्कान हराएको। बेलुकातिर अनिसालाई कल गरेँ। अनुसँग बोल्दै थिएँ। अनु आफ्नो आवाजमा थोरै खुसी मिसाउँदै बोलिन्, साने भोलि डिस्चार्ज हुन्छ रे मेरो। अनु डिस्चार्ज भएपछि धेरै गफ गर्न पाइन्छ सोचेर त्यो रात राम्रो निन्द्रा पर्यो। धेरै दिनदेखि राम्रोसँग बोल्न नपाएको रहर अब पुरा हुन्छ भन्ने मनमा रहर पलाएर आएको थियो। तर यो मेरो सोच सरासर गलत साबित भयो। अनु डिस्चार्ज भएर घर गएपछि झन् हाम्रो गफ फितलो हुन थाल्यो। म कल गर्थेँ, अनु काटिदिन्थिन्। फेसबुकमा नि धेरै बेर बोल्दैनथिन्। कहिलेकाहीँ अनु आफै कल गर्थिन्, तर पहिला जस्तो गरी अनु बोल्दैनथिन्। पहिले झैँ मनका कुरा केही खोल्दैनथिन्। मलाई साह्रै नरमाइलो लाग्दै थियो अनुको यस्तो हरकतले। अनु के भएको छ, किन यस्तो परिवर्तन हुँदैछौ? म दुखी हुँदै प्रश्न राख्थेँ। गाह्रो भएको छ, त्यही भएर अरू केही होइन। अनुको जवाफ मलाई पटक्कै चित्त बुझ्थेन। मसँग कहिले नरिसाउने मेरी अनु सानो सानो कुरामा नि न्यु खोज्थिन्। मसँग बोलेर कहिले नअगाउने मेरी अनु अहिले फिटिकै बोल्न मन गर्दैनथिन्। कुनै भर अनि विश्वास नभएको त्यो मौसम जसरी एकाएक किन मेरी अनु यसरी परिवर्तन हुँदैछिन् बुझ्न सकेको थिइनँ। अनुले यस्तो गर्दा म केही गर्न सकिरहेको पनि थिइनँ। खुकुरीले दिएको चोट चुपचाप सहने अचानो जस्तै गरी निशब्द भएर सहिरहेँ। आखिर भनौँ पनि के, केही नभनौँ अनु उल्टो मसँग रिसाउँथिन्। अनु रिसाउँदा म केही बोल्न सक्दैनथेँ। बोल्ने कुनै शब्द आउँथेन। आउँथ्यो त केवल दिलभरि अनेकौँ कुरा अनि आँखाभरि आँसु। अनुसँग रमाउनका लागि दुवै भएर जिन्दगीको एउटा बाटो समाउनको लागि माया गरेको थिएँ। आँसु बगाउँदै सम्झन्थेँ अनुले गरेका ती बाचा अनि कसमहरू। भुइँमा खसेको केही बेरमै आँसु बेलाएको देखेर सोच्थेँ अनुको कसम ती आँसु जस्तै त रहेछ। केही बेर न्यानो तातो अनि बिस्तारै बिस्तारै चिसो हुँदै आफै बिलाउने। लगभग एक महिनापछि अनुको चोट निको भयो। उनको स्वास्थ्यमा सुधार पूर्ण रूपमा आयो। अनु पहिलाको जस्तो भइन्। घाउ पनि निको भएर गयो, तर अनुको मसँग रिसाउने बानी भने उस्तै थियो, अझै हटेर गएको थिएन। अनु मसँग राम्रोसँग बोल्न छोडेको महिना दिन पुगिसकेको थियो। एक दिन अनुसँग कलमा धेरै बेर रोएँ, धेरै कराएँ, आँसु सँगसँगै बगाइदिएँ अनुले दिएको पीडा पनि। म रोएको सुन्न नसकेर होला अनु पनि रुँदै बोल्दै थिइन्, साने म के गरौँ, मेरो घरमा हाम्रो रिलेसनसिप बाबालाई थाहा भयो, बोलेको देख्नुभयो भने कराउनुहुन्छ। म रोएको सुन्न नसकेर होला अनु पनि रुँदै बोल्दै थिइन्, साने म के गरौँ के, घरमा हाम्रो रिलेसन बाबालाई थाहा भयो, बोलेको देख्नुभयो भने कराउनुहुन्छ। म आत्तिएको तरिकाले प्रश्न गरेँ, त्यही भएर टाढा हुन आँट्या हो। सुकसुक गर्दै अनु बोलिन्, साने हजुरलाई गुमाउन पनि सक्दिनँ अनि बाबा आमाको मन दुखाउने त कोसिस नि गर्न सक्दिनँ। म केही बोलिनँ, चुपचाप सुनिरहेँ। एकनासले मौन भएर श्रोता भएर सुनिरहेको थिएँ। अनु बोल्दै थिइन्, त्यही भएर बोल्न थोरै कम भएको हो। टाढा जाली भनेर नसोच्नु है साने, हजुर के अनु हजुर बिना बाँच्न सक्दिनँ। म केही बोलिनँ। दिलभित्र पलाएको शङ्काको टुसाहरूलाई अनुको आँसु अनि त्यो रुन्ची आवाजले नाश गरिदियो। दिलभित्र पलाएको शङ्काको बिरुवा दिलमै मारिदियो। के के सोचेँ मैले मेरो अनुलाई भनेर पछुतो भयो। थकथक लाग्यो, नरमाइलो महसुस गरेँ। आँसु पुस्दै मलिन स्वरमा बोलेँ, अनु। हजुर भन्नु न। रुन कम गर्दै अनु बोलिन्, सानी कति भेट्न मन छ। अनुले पनि आफूलाई भेट्न मन भएको कुरा जिकिर गरिन्। कहिले भेट्ने सानी? अनु उत्सुक हुँदै बोलिन्, तिमीले जहिले भन्छौ त्यहिले। भोलि आउनु न है। अनुको कुराले मनमा खुसीको वर्षा भयो। कोशी ब्यारेजमा पानीको सीमा नागेर भारतमा डुबान देखिएको जस्तै मेरो मनमा पनि खुसी खुसीमा नागेर ओठमा मुस्कान देखियो।
बिहान सबेरै उठेर भक्तपुर हानिएँ अनुलाई भेट्न। हामी बजारभन्दा अलि बाहिर गएर बस्यौँ। अनि मैले अलि घुर्की लगाए चाहिँ गरेर बोलेँ, निष्ठुरीहरूलाई त मेरो याद नै आउँदैन, मसँग बोल्न पनि मन लाग्दैन है। हो हो आउँदैन, अरू नै होलान् नि याद गर्नलाई भनेर अनुहार न्याउरो पार्दै झर्की जस्तो गर्दै बोलिन् अनु। छन् नि अरू धेरै, भएको एउटीले त छोडिले कि जस्तो छ भन्दै जिस्केको जस्तो गरेर अनुको नजिक सरेँ। उसले मेरो हात समाउँदै, धत लाटा, आज जम्मा एक महिना हुँदैछ, बोल्न कम भएको, किन चिन्ता गर्नुहुन्छ, म हजुरकै त हो नि। म केही बोलिनँ, बस टोलाइरहेँ एकहोरो भएर। मेरो कुममा टाउको राख्दै मसिनो स्वरमा अनु बोलिन्, साने मेरो विश्वास लाग्दैन। झट्ट मैले अनुको हात समाउँदै मेरो मुटुमा राखेर बोलेँ, यो मुटुको चालको बरु विश्वास छैन अनु, चल्दा चल्दै रोकिएर म मर्न पनि सक्छु, तर तिम्रो विश्वास योभन्दा धेरै छ। अनुले गहभरि आँसु बनाउँदै आफ्नो हात मेरो ओठमा राखेर बोलिन्, मर्ने कुरा नगर्नु है, म सक्दिनँ हजुरसित टाढिएर बाँच्न। मैले मर्ने कुरा गर्दा उसलाई चिन्ता भएको जस्तो लाग्यो। उसको मुटुमा तिर गडेको झैँ भान भयो। अनुलाई आफ्नो अँगालोमा तान्दै भने, मैले मर्छु भनेको छु त, तिम्रो नभई कहाँ मर्न दिन्छ र तिम्रो मायाले। अनु मेरो अँगालोमै थिइन्। मैले संसार भुलेको थिएँ अनुलाई त्यसरी आफ्नो समीप राख्दा। म अनुलाई अँगालै कल्पनामा हराउन थालेँ, टोलाउन सुरु गरेँ। एकछिन हामीबीच एउटा सन्नाटा उत्पन्न भयो, मौनता छायो। दुवैजना केही नबोली बसिरह्यौँ। हाम्रो मौनतालाई अन्त्य गर्दै अनु बोलिन्, साने हामी कतै टाढा घुम्न जाउँ न। कहाँ जाने अनु? मैले उसको प्रश्नमाथि प्रश्न राखेँ। पोखरा जाउँ न साने। अनु मेरो आँखामा हेर्दै बोलिन्, रहर मलाई पनि थियो अनुसँग धेरै टाढा जाने। मैले डर मिसिएको शङ्कालु प्रश्न गरेँ, जान त जाने, तर तिम्रो बाबाले थाहा पाउनु भयो भने नि? अनु अलि रुखो स्वरमा बोलिन्, साने घरको जिम्मा मेरो, हजुर मलाई लिएर जाने कि नै मात्र भन्नु। मेरी अनुलाई नलगेर कसलाई लग्नु छ र? अनुको निधारमा चुम्दै बोले। सँगै बसेर मिठा मिठा गफ गर्दै थियौँ, समय बितेको पत्तो नै भएन। साने अब जानुपर्छ। अनु झट्ट मेरो अँगालोबाट फुत्किएर उठिन्। मलाई छुट्ने मन थिएन, अझै अनुलाई त्यसै गरी अँगालोमा बाँधिरहन मन थियो, मायाले बेरिरहन मन थियो। केही बेरको बसाइपछि हामी छुट्टिने मन नहुँदा नहुँदै पनि मन खिन्न बनाएर छुट्यौँ। म घर आएँ। हरेक पल मलाई अनुको यादले धेरै सताइरहन्थ्यो। अनुसँग बोलिरहँ जस्तो हुन्थ्यो। जति बेला पनि अनुसँग गफमा मस्त भएर झुमिरहँ जस्तो लाग्थ्यो। अनुको मायामा अझै डुबिरहँ जस्तो हुन्थ्यो। मन, मस्तिष्क, दिल, दिमाग जताततै अनुले बास गरेकी थिइन्। आँखा बन्द गरे पनि आँखा खोले पनि झल्को अनुको मात्र आउँथ्यो। मलाई अनौठो रोग लागेको थियो। कुनै पनि डाक्टर वा एक्सरेमा नदेखिने अनि जस्तोसुकै ज्योतिषको दुलौटोमा नभेटिने प्रेम रोग थियो। धेरै गाढा हुँदै गएको थियो हाम्रो माया। अनुसँग बोल्न पाइन भने कता कता के गर्न भुलेको झैँ हुन्थ्यो। मनमा केही चिजको कमी भएको झैँ महसुस हुन्थ्यो। नशा लागेको थियो मलाई, लत लागेको थियो अनुको स्वरको। अनुको सुरिलो स्वर सुन्दै निदाउने बानी परिसकेको थियो। अनुले पनि धेरै माया गर्थिन्, आफै सताउँथिन् अनि छिनमै आफै फकाउँथिन्। ज्यादै सिपालु थिइन् मेरी अनु मलाई फकाउन। मलाई केही हुँदा होस् या म बिरामी पर्दा मैले भन्नु अगावै अनुले कल गर्थिन् र सोध्थिन्, साने के भएको छ हजुरलाई भन्नुहोस् त। सायद यो संयोग थियो या गहिरो प्रेम, आफै अचम्ममा पर्थेँ। कति छिट्टै हामी एकअर्काको धेरै नजिक पुगिसकेका थियौँ। कहिलेकाहीँ अनु भावुक हुँदै भन्थिन्, साने सँगै मर्न त जुरेको छैन होला, जति बाँचिन्छ सँगै हुन पाइयोस् है। अनुको कुरामा सहमति जनाउँदै म भन्थेँ, अनु सके तिम्रो भएर जीवन बिताउँछु, यदि हुन सकिन भने यादमा पागल भएर कटाउला समय, रोएर बिताउला दिनहरू। मेरो यस्तो कुराले अनु रिसाउँथे, छुट्ने कुरा नगर्नु है, हाम्रो माया त्यस्तो कमजोर छ र चङ्गाको धागो चाहिँ छुटेर टाढा जान। अनुको कुराले गहभरि आँसु आउँथ्यो अनि मनभरि डरको खात लाग्थ्यो, त्रासको वर्षा हुन्थ्यो। छुट्ने कुराको कल्पना गर्दा पनि कहाली लाग्थ्यो, मन उसै आँतिन्थ्यो। अनु फेरि भन्थे, हाम्रो माया चोखो छ साने, दैवले बनाएको जोडी हो, फुटाउन ठुलै आँधी आउनुपर्छ। हुन पनि हो, अनुले मेरो दिलमा त्यो स्थान कब्जा गरेकी थिइन् जुन स्थानमा अरूलाई अटाउन र अनुलाई हटाउन ज्यादै मुस्किल थियो। अनुसँग अझै धेरै नजिक हुने रहर थियो। अनु कहिले जाने पोखरा? एक दिन फोनमा गफ गर्दा गर्दै अनुलाई प्रश्न राखेँ, साने पर्सि जाने हस्? अनु खुसी हुँदै बोलिन्। अनि घरमा? मैले उत्सुक हुँदै सोधेँ। साने न्याउरो सुरमा बोलिन्, मैले बाबासँग झुट बोले साने।
झुट शब्ददेखि घृणा भएको मान्छे म झर्किँदै बोलेँ, के भन्यौ बाबालाई? साथीकोमा जान्छु 4 दिनलाई भने। अनु मसिनो स्वरमा बोलिन्। झुट बोलेर हुन्न अनु। म अनुलाई सम्झाउन थालेँ। अनु अलि चर्को स्वर गर्दै बोलिन्, हजुरसँग जान्छु भन्या भए त बाबाले जा भन्नुहुन्थ्यो होला नि होइन? अनुको यो कुरा पनि जायजै लाग्दै थियो। हजुरसँग जानकै लागि बाबासँग जीवनमा पहिलोचोटि झुट बोलेको छु। अनु रिसाए झैँ गरी बोल्दै थिइन्। अनुसँग पोखरा जान पाइने कुराले मनमा खुसीको मूल फुट्दै थियो, हर्षको पहिरो जाँदै थियो। पर्सिपल्ट बिहानै म काठमाडौँ पुगेँ। हातमा झोला अनि मनमा रहर बोकेर ज्यादै खुसी लागेको थियो। काठमाडौँ नयाँ बस पार्क पुगेँ। बसको टिकट लिएँ दुईवटा र अनुलाई फोन गरेँ, तर विडम्बना, अनुको फोन उठेन। बार बार फोन गरिरहेँ तर उठेन। अनु आउने बाटो हेर्दै उनको प्रतीक्षा गर्दै शरीर मसँग भएर पनि मन मस्तिष्क दुवै अनुतिर गएको जस्तै गरी। बसको टिकट गोजीमा थियो तर बस पोखरा गइसकेको थियो। न रोक्न सके न छेक्न। करिब 2 घन्टा बिताएँ। 9 बजिसकेको थियो। न अनु आउँथिन् न अनुको फोन लाग्थ्यो। मन आत्तिन सुरु भएको थियो। अब अनु आउँदिनन् मस्तिष्कले सोच्दै थियो। कतै अनुलाई केही भयो कि मन चिसो हुन लागेको थियो। के गरौँ गरौँ भएको थियो। मैले केही सोच्न सकिरहेको थिइनँ। कल गर्दा गर्दा थाकिसकेको थिएँ। टेलिकमकी दिदीको बोली सुन्दा सुन्दा अगाइसकेको थियो कान। मन अनुको सुरिलो स्वर सुन्न नपाएर आत्तिएको थियो। मोबाइलमा म्यासेजको घन्टी बजेको चाहिँ लाग्यो। अनुको म्यासेज होस् भन्ने ठुलो आश गरेर मोबाइल खोलेँ। कुनै नयाँ नम्बर थियो। म्यासेजको सुरुमै थियो, साने म अनु। म्यासेज आयो, खुसी पलायो। तर जब म्यासेज अन्तिमसम्म पढ्न सुरु गरेँ, फर्किन लागेको खुसीको फुल झरेर गयो। ओठमा पलाएको मुस्कान मरेर गयो। म्यासेजमा लेखेको थियो, सब सकियो साने, अब मेरो मोबाइल बाबासँग छ अनि बाबालाई हाम्रो सम्बन्ध सब थाहा भयो। साने हजुर आज घर फर्किनु है। हत्तपत्त म्यासेज आएको नम्बरमा फोन डायल गरेँ। मेरो नम्बर ब्ल्याकलिस्टमा थियो। फोन सम्पर्क हुन सकेन। म अचम्ममा परेँ, के हुँदैछ यस्तो, केही थाहा पाउन सकिनँ। आखिर भयो के, साह्रै खुल्दुली भयो। घरिघरि अनुको त्यही म्यासेज आँखामा झल्किन्थ्यो अनि आँसुसँगै पोखिन्थ्यो पनि। घरमा मम्मीलाई 4 दिनको लागि भनेर हिँडेको म उत्तिकै घर फर्किन मन लागेन। बस पार्क नजिकैको एउटा होटलमा गएर बस्ने निर्णय गरेँ। होटलको रुममा गएँ। पहिला बाथरुम छिरेँ अनि सावरले टाउको पुरै भिजाएँ र ऐना हेरेँ। म रुँदै थिएँ तर आँसु देखिएको थिएन। पानीले आँसुलाई क्या मजाले लुकाइरहेको थियो। आखिर अनुको परिवारमा के भयो, किन मसँग अनुलाई टाढा गराइँदैछ, केही सोच्न सकिनँ। पुरै पागल भएको थिएँ। दिनभर तडपिएँ, छटपटाएँ, रोएँ, कराएँ। दिन पुरै रोएर बित्यो। न तिर्खा लाग्यो न भोक लाग्यो। लाग्यो त केवल अनुको चिन्ता मात्र। घडी हेरेँ, 5 बजेको थियो। बेड अगाडि भएको फोनबाट काउन्टरमा फोन गरेर 2 बोतल बियर मगाएँ। अनुले कसम खुवाएर बियर खान छुटाएकी थिए। आज उसकै कारण फेरि पिउन सुरु गर्दै थिएँ। बियर गिलासमा राख्दै गर्दा गिलास बाहिर पोखिएको फिँज देखेर सोच्थेँ, यो फिँज र मेरो आँसु उस्तै हो। गिलासमा बियर आधा हुन नपाउँदै फिँज पोखिएको जस्तै मेरो मनमा पनि पीडा थोरै हुन साथ आँखाबाट आँसु पोखिन सुरु भइहाल्यो। बियर पिउँदै रोडमा अस्तव्यस्त कुदेका गाडी हेर्दै टुलाउँदै थिएँ। मोबाइलमा घन्टी बज्यो। बिहान म्यासेज आएको नम्बर थियो। हतपत कल उठाएर बोलेँ, अनु। अनुको आवाज आएन। अनु बोलिनन्। म फेरि बोलेँ, अनु। एक्कासी अनु रुन सुरु गरिन्। अनु, के भयो भन न, किन रोएको? साने, बाबालाई हाम्रो सम्बन्ध थाहा भयो। बाबाले सबै हाम्रो म्यासेज देख्नुभएछ। अनु सुकसुक गर्न थालिन्। अनि के भन्नुभयो बाबाले? उत्सुकताका साथ प्रश्न गरेँ। अनु बिस्तारै बोल्दै थिइन्, हजुरको बारेमा सबै सोध्नुभयो, मैले सबै भने। अनि के भन्नुभयो? अलि जिज्ञासु भएर पुनः प्रश्न गरेँ। अबदेखि हजुरसँग बोल्न छोडिदिनु रे, मैले बिर्सिदिनु रे हजुरलाई भनेर मोबाइल लिइदिनु भयो। अनु रुँदै बोल्दै थिइन्। म अचम्ममा परेँ अनुको यो कुराले। के कमी देख्नु भएर अनुको बाबाले ममा? मैले अचम्मित हुँदै प्रश्न गरेँ, किन अनु, बाबाले त्यस्तो भन्नुभएको, के कमी छ र ममा? मेरो प्रश्नको कुनै उत्तर दिए बिना नै अनुले फेरि प्रश्न गरिन्, कहाँ हुनुहुन्छ अहिले? काठमाडौँ नै छु, बिस्तारै बोलेँ। घर किन नजानु भएको, कहाँ बस्नुभयो? अनुले आत्तिँदै प्रश्न गरिन्। होटलमा छु सानी, भुइँमा छरेको आँसु हेर्दै बोलेँ। मिल्यो भने भोलि भेटेर सब भन्छु साने, यसमा कल नगर्नु है, यो बहिनीको नम्बर हो है भन्दै अनुले फोन राखिदिन्। आखिर अनुको बाबाले किन नबोल भन्नुभयो मसँग केही थाहा थिएन। जान्न धेरै मन थियो। अनुले भनेकी थिइन्, अनुको फोन बाबासँग छ। मगाएको सबै बियर पिएर सकेपछि रक्सीको सहाराले मनमा ठुलो हिम्मत जुटाएर अनुको नम्बरमा फोन गरेँ। घन्टी जाँदै थियो, यता मुटुको चाल तेज हुँदै थियो, मनमा डर थियो थोरै। फोन उठ्यो, हेलो। पुरुष स्वर गुन्जेमान भयो। लाग्यो अनुको बाबा बोल्दै हुनुहुन्थ्यो। अङ्कल दर्शन, म अनुको साथी। उताबाट अलि चर्को आवाजमा आयो, साथी मात्र? रक्सीको कमाल हो या प्यारको शक्ति ठुलो आयो। बलियो हिम्मत जुट्यो र बोले, म उसको प्रेमी हुँ, दिवाना हुँ। मनमा डरको बेग तेजले चलिरहेको थियो। अनुको बाबाले भन्दै हुनुहुन्थ्यो, अब भुलिदिनुहोस् अनुलाई। डरले तेज तेजले चलेको मुटुको चाल अनुलाई भुलिदिनुहोस् भन्ने वाक्य सुनेपछि रोकिएला झैँ भयो। रगत र सासले बहन बिर्सन्छन् जस्तो भयो। केही बोल्न खोजेँ, बोली फुटेन। बोल्नको लागि गरेको माया होइन, जिन्दगीसँगै बिताउनु छ भन्न मन थियो, तर केही बोल्न सकिनँ। आँट आएन। अघि पिएको रक्सीको पनि केही सिप चलेन। अनुको बुवा फेरि उसै गरी बोल्दै हुनुहुन्थ्यो, रेडियोको समाचार वाचक झैँ, अनि म श्रोता जस्तै सुन्दै थिएँ। हेर्नुहोस् हजुर सक्षम हुनुहुन्छ भन्ने पनि थाहा पाएँ, इमान्दार हुनुहुन्छ भन्ने पनि थाहा पाएँ। उसको मम्मी बितेपछि दुःखले हुर्काएको छोरीलाई दुःख होस् भन्ने म चाहन्न। बाबुको मन न हो छोरीलाई सुख होस् भन्ने सोचाइ जुन बाबुमा पनि हुन्छ। मैले मेरो छोरीको लागि जुन खुसी मिलोस् भन्ने सोच्छु नि, त्यो खुसी हजुरको गाउँमा मिल्दैन। म केही बोलिनँ। बोल्नको लागि आखिर शब्द पनि त थिएन। फोन राखिदिएँ अनि फालिदिएँ खाटको सिरानीतिर। बल्ल कुरा मैले प्रष्ट बुझेको थिएँ। अनुलाई उसको बाबाले मसँग अलग गराउन खोज्नुको कारण मेरो घर गाउँमा भएर समस्या भएको छ उसको बाबालाई। म कसरी सम्झाउँ उसको बाबालाई, सहरभन्दा गाउँका मान्छे इमान्दार हुन्छन्, सज्जन हुन्छन् अनि निस्वार्थ हुन्छन् भनेर। साफ साफ भन्न मन थियो, हजुरसँग धेरै नै धन रहेछ, अलिकति मन पनि किन्नुहोस् ताकि गाउँलेको इज्जत गर्न सजिलो होस्। तर आफूभन्दा ठुलो मान्छेलाई जवाफ लगाउन मेरो संस्कारले दिएन। भलै म गाउँले थिएँ, तर राम्रो संस्कार पाएर हुर्केको छोरो थिएँ। फेरि सोच्थेँ, खास अनुको बाबा पनि गलत हुनुहुन्न, आखिर आफ्नै टोरी छोरीको खुसी खोज्नु गलत कहाँ हो र? मस्तिष्क भन्दै थियो, बेकार मैले गर्दा उनीहरूको परिवारको खुसी खोसिन्छ भने बरु म आफै टाढा गइदिन्छु। अनि मनले भन्दै थियो, अनु बिना हरपल रोएर कसरी बिताउनु जीवन, फेरि अनु पनि त खुसी हुन्न म बिना। मन र मस्तिष्कको दोधारे कुराले म आफै अलमल्ल भएको थिएँ। आखिर सुनौँ चाहिँ कसको, मनको कि मस्तिष्कको? अनुले भन्ने गर्थे, साने हाम्रो माया छुटाउन ठुलै आँधी आउनुपर्छ। त्यस्तै भयो, उसको बाबा आँधी बनेर आउनुभयो। रातभर यस्तै कुराले सतायो। मनमा चिन्ता, मस्तिष्कमा डर अनि आँखामा आँसु भरिएर रात बित्यो। बिहान उठेर बाथरुम गएँ, ऐना अगाडि बसेँ अनि मस्त रुन सुरु गरेँ। आफ्नो आँसु आफै हेर्दै, आफ्नो पीडामा आफै दुखी हुँदै। अक्सर दुःख हुँदाको राम्रो साथी यही ऐना रहेछ, रुँदा रुँदै मनन गरेँ। मोबाइलको घन्टी बजेको झैँ लाग्यो। बाथरुमबाट बाहिर आएर मोबाइल हेरेँ। अनुको बहिनी अनिसाको नम्बर थियो। आँसु रोकेँ अनि बोलेँ रुँदा रुँदा बसेको आवाजमा, हेलो, कहाँ हुनुहुन्छ हजुर? अनिसा आफै बोलिन्, म बसपाको लालीगुराँस होटलमा छु, अबको 5 मिनटमा बसपार्क आउनु है, म र अनु आउँदैछौँ। यति भनेर अनिसाले फोन राखिन्। रुँदा सुनिएको आँखा, बसेको स्वर अनि जिङ्रिङ्ग कपालमा बाहिर निस्केँ। अनु अनि अनिसा मलाई कुरेर बसेको परेबाट देखिहालेँ अनि पुगेँ उनीहरूको नजिक। अनुको अनुहारमा मलाई भेट्दा जुन चमक हुन्थ्यो त्यो चमक आज थिएन। मलाई देखेर आज अनु मुस्कुराइनन्, हेरी मात्र रहिन् अनि म अनुलाई हेर्न मस्त भएँ। दुवै बोलेनौँ, तर आँखासँग आँखा बोल्दै थियो। उनको आँखा सुनिएको थियो, रातो भएको थियो। अनुले पनि आँसुको सहारामा रात बिताइछिन् मनमनले अन्दाज लगाएँ। हेरेर मात्र अघाउने कि कतै बसेर गफ पनि गर्ने हो, अनिसा मुस्कुराउँदै बोलिन्। नजिकैको रेस्टुरेन्टमा गएर बस्यौँ। 3 कप कफी मगाएँ। अनु मेरो ठिक अघि थिइन्। पहिला जस्तै हामी दुवैको अघि कफी पनि थियो, थिएन त केवल अनुको ओठमा मुस्कान अनि मेरो मनमा खुसी। कफी पिउनुहोस् न, सेलाउँछ, अनु बिस्तारै बोलिन्। चिसोसँग आत्मीयता बढेको छ अनु। चिसो मन, रुँदा रुँदा भिजेको चिसो परेली अनि सेलाइसकेको रहर, सब चिसो छ त चिया तातो कसरी पिउनु, मैले साहित्यिक पारामा बोलेँ। अनु केही बोलिनन्, अलमल्ल परिन् मेरो पारा देखेर। अनिसाले हातको कप टेबलमा राख्दै बोलिन्, अनुलाई भगाउनु, लिएर जानु आफ्नै गाउँ अनि बिहे गर्नुहोस्। म अचम्ममा परेँ अनिसाको गफले अनि आत्तिएको शैलीमा बोलेँ, यति छिटै विवाह गर्नु र?
अनु सानो स्वरमा बोलिन्, म बाबाको मन दुखाएर भाग्दिनँ है साने, बाबालाई मनाएर मात्र गर्छु विवाह। म केही बोलिनँ, हेरी मात्र रहेँ। झर्किँदै अनिसा बोलिन्, बाबा माने पो मनाउनु। म अक्कमक्क परेको थिएँ, दोधारमा थिएँ। अनिसा हामीलाई भाग्न हौसला दिँदै थिइन्, अनु नभाग्ने ढिपी गर्दै थिइन्। अनि यता मेरो मन नभगाउने निर्णय गर्दै थियो। यति छिटै मलाई विवाह गर्न मनै थिएन। राम्रोसँग आफू सबल अनि सक्षम हुन बाँकी नै थियो। अब फर्किनुपर्छ अनिसा, मपट्टि हेर्दै बोलिन्। म केही बोल्न सकिरहेको थिएन। अनुले मेरो हात समाएर रुँदै बोल्न थालिन्, बाबालाई जसरी पनि मनाउनुहोस् न है साने। अनुको आँसु पुस्दै बोले, हुन्छ। अनु र अनिसासँग छुटिएर रुममा पुगेँ। पागल जस्तै भइसकेको थिएँ। मात्र दुईवटा बाटो थियो अब मेरो जिन्दगीको सफरमा। एउटा अनुलाई भगाएर मायाको साथमा जिन्दगी बिताउने, अर्को अनुलाई भुलेर आँसु पिएर रमाउने। अनुलाई भुल्न सहज भने पक्कै थिएन। अनुले भनेको चाहिँ मैले अनुको बाबालाई मनाउन धेरै कोसिस गरेँ, सकिनँ मैले। अनुको बाबाले आफ्नो अडान छोड्नु भएन। जति कोसिस गरे पनि म हर बार विफल मात्र भएँ। अनुको बाबालाई फकाएर जग्गेमा बसेर अनुलाई आफ्नै बनाउने रहर त मरिसकेको थियो। दिलभित्रको अदालतमा मनको एकल इजलासले निर्णय गरेँ, मन्दिरमा गएर गर्छु बिहे, लग्छु आफ्नै गाउँ। अनि अनिसालाई कल गरेर अनुसँग रुँदै बोलेँ, अनु, बाबालाई भर्खर कल गरेको थिएँ, मेरो कुराको कुनै वास्ता गर्नुहुन्न तिम्रो बाबा, सकिन्न सानी तिम्रो बाबालाई मनाउन। अनु पनि सुकसुक गर्दै बोलिन्, सानी अब के गर्ने? अनु, मेरो विश्वास कति लाग्छ? अलि अचम्मको प्रश्न गरेँ। धेरै लाग्छ नि साने, किन र? अनुले पनि प्रतिप्रश्न गरिन्। भोलि हिँड मसँग, अब गरौँ बिहे, रुन्चे स्वरमा म बोलेँ। साने नाइ, म बाबाको मन दुखाएर हिँड्न सक्दिनँ साने। अनु रुँदै थिइन्। म झर्किँदै बोलेँ, अनि गर्छौ चाहिँ के? तिम्रो बाबाले मेरो हुन दिनुहुन्न, तिमी भाग्न मान्दैनौ। अनु केही बोलिनन्। म फेरि उसै गरी बोलेँ, हेर अनु, तिमीसँग दुईवटा विकल्प छ, एक तिम्रो बाबा, अर्को म, कुन रोज्छौ तिम्रो जिम्मा। अनु केही बोलिनन्, बस रोइरहन् एकनासले। अनु रोएको मैले सुन्नै सकिनँ अनि फोन काटिदिएर मेसेज लेखेँ, अनु म कर गर्दिनँ, यदि बाबा र ममा मलाई रोज्छौ भने भोलि बिहान 6 बजे बसप्राक आउनु। आँखाभरि आँसु, दिलमा चिन्ता, मनमा डर अनि मस्तिष्कमा अनेकौँ त्रासले कब्जा जमाएको थियो। म अर्धचेत भएको थिएँ। मनमा खुल्दुली थियो, अनु आउलिन् कि नआउलिन् भन्ने, अनि यदि अनु आइनन् भन्ने भन्ने डर पनि थियो। आँखामा आँसु, मनमा खुल्दुली र मस्तिष्कमा भएको डरको सहायताले रात कटाएँ। घर फर्किने सोच बनाएर होटलबाट निस्केँ। 6:05 भएको थियो। अनु आउँछिन् कि सोचेर अनुको बाटो हेर्न सुरु गरेँ। करिब 15 मिनट कुरेपछि अनुको फोन आयो। साह्रै खुसी लाग्यो अनि हर्षित हुँदै बोलेँ, कहाँ छौ अनु? अनु अलि निहाउरो हुँदै बोलिन्, साने मलाई धोका दिन नसोच्नु है, बाबाको खुसी नै मेरो खुसी हो, म आइनँ है साने। यति भनेर फोन राखिन् अनुले। म केही बोल्न सकिनँ। आँसुको वर्षा हुन सुरु भयो। दिलभित्र पीडाको पहिरो गयो। मनमा चोटहरूको गोदाम खडा भयो। मैले छोड्छ कि भनेर डराउने मेरी अनु आज आफै छोडिदिनु भन्दै थिइन्। पागल भएँ म। मलाई भन्दा आफ्नो परिवारलाई महत्त्व दिएको म अनुलाई अन्तर्मनबाट धन्यवाद पनि दिएँ। जिन्दगी बिताउनको लागि लगाएको मेरो माया 2 वर्ष नपुग्दै छुट्टिने तर्खरमा थियो। अनुलाई धेरैचोटि कल गरेँ तर बार बार अनु फोन काटिरहन्थिन्। एक मनले सोच्थेँ, गुमाउनु पनि माया हो, तर गुमाउनुको पीडा सहनको लागि ज्यादै गाह्रो हुँदो रहेछ। मन, मस्तिष्क अनि दिलको संयुक्त सल्लाह बमोजिम म अनुको जीवनबाट सधैँको लागि टाढा जाने निर्णय गरेँ। अनुको बाबा अनि उसको परिवारको खुसीको लागि अनुलाई बिर्सने कोसिस गर्ने निर्णय गरेँ। फेसबुकमा ब्लक गरिदिएँ, मोबाइलबाट सिम निकालेर फालिदिएँ। गाडी कुदिरहेको थियो रोडमा। धेरै गाडीहरूले सिम किचेर पार भएको हेर्दै सोच्थेँ, यो मेरो दिल पनि अनुले यसै गरी किचेर टुक्रा पारी गएकी छिन्। हरेक दिन अनुको बोलीले निदाउने म अब कहिले अनुसँग नबोल्ने निर्णय गरेर बस चढेँ। सधैँ अनुको याद दिलमा अनि उसको माया मनमा राखेर हिँड्ने म अब अघिको जिन्दगी अनुलाई बिर्सेर बिताउने अपेक्षा गरेर गाउँ फर्केँ। म गाउँमा जन्मेको भएर, म गाउँले भएको भएर आफ्नो माया गुमाउनु परे पनि गह्रौँ दिल बनाएर फेरि पनि गाउँले हुनुमा गर्व, टुटेको मन र रसिला आँखा लिएर गाउँ फर्किएँ।